आवश्यक योजनाहरूको बारेमा आवश्यक छलफल भयो नै र आज नै भोलि नै के के कुराहरू त्यसमा समाधान गर्नुपर्ने आवश्यक छ, त्यो कुराहरूमा धेरै छलफल र धेरै ध्यानाकर्षण त्यतातिर भयो। एउटा कुरा तपाईहरुलाई उदाहरण पनि कि काठमाडौँबाट धनगढीको फ्लाइट जुन छ, नम्बर अफ फ्लाइट्स इनफ छैन, त्यसले गर्दाखेरि गाह्रो भइरहेछ भनेर हिजो वा अस्ति कोही त्यहाँबाट निर्वाचित सांसदले यसरी नै छलफलमा भन्नुभयो र आजदेखि नै फ्लाइट थपिसकियो भन्ने सूचना पनि आयो। यसरी क्विक रेस्पोन्स गरेर के गर्न सकिन्छ त्यसमा कामहरू भइराखेको छ। यसरी नै हामीले केही सबै मान्य साथीहरूले, सबै निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले भन्नुभयो, मैले पनि मेरो कुरा राखेँ। जस्तै रेड क्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबै रेड क्रसको समितिहरू पुरानो दलीयकरणको आधारमा भएको समितिहरूलाई विघटन गरेर यसलाई फ्रेस म्यान्डेट अनुसारको सेवा उद्देश्यको अनुसार नवनिर्वाचित कमिटी बनाउनुपर्छ। त्यसको लागि आदेश जानु पर्यो, निर्देशन जानु पर्यो र विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता नगरिदिने, मिलाउन खोज्ने जस्तो कानुनभन्दा माथि बसेर काम गर्न चाहने तरिकाहरूलाई एड्रेस गर्नु पर्यो। त्यसलाई चाहिँ सिडिओ र एसपी साहबहरूले जननिर्वाचित सांसदहरूको कुरा सुन्नुपर्छ। विश्वमा यस्तो कतै पनि अभ्यास हुँदैन जहाँ चाहिँ सुनिँदैन। तसर्थ यसलाई गम्भीरताका साथ लिएर प्रहरी प्रमुख र मुख्य सचिवज्यूलाई आज नै निर्देशन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो मत पनि राख्नुभयो। सबैजनाको कुरा सुन्नुभयो र यसलाई अर्को नयाँ एउटा अभ्यास जुन तपाईहरुलाई सुन्दाखेरि पनि राम्रो लाग्ला, हरेक प्रदेशको प्रधानमन्त्री कार्यालयसँग फरक फरक व्हाट्सएप ग्रुप क्रिएट हुन्छ जहाँ हरेक प्रदेशबाट निर्वाचित सांसदज्यूहरूले आफ्नो कुराहरू प्रधानमन्त्री कार्यालयमा सहजताका साथ पठाउन सकिने व्यवस्थाको अभ्यास आजदेखि नै गरिनेछ भनेर यस्तो कुराहरू भएको छ र यसलाई यस्तो किसिमको छलफललाई नियमित रूपमा हरेक 3 महिना हरेक 6 महिनामा गरिनेछ भनेर पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। सबै निर्वाचित प्रत्यक्ष निर्वाचित सांसदहरू मध्य प्रदेशबाट प्रधानमन्त्री स्वयंको उपस्थिति लगायत उहाँको सचिवालयको उल्लेख्य उपस्थिति थियो र राम्ररी सबै कुरा टिपोट भएको हामीले देखिरहेको थियौँ। धन्यवाद।
एकैछिन अब कोही पनि नबोलौँ है होला दाइले मात्रै बोल्नु।
ल हाम्रो क्यामेरा कहाँ छ है? लाउने गरेको
त्यहीँबाट आइहाल्छ आवाज, त्यहाँबाट आइहाल्छ यहाँ।
नमस्कार पत्रकार साथीहरू। माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले केही दिनदेखिको पहल कि सबै निर्वाचित सांसदहरूलाई प्रत्यक्ष रूपमा भेट्ने र उहाँहरूको कुरा सुन्ने, उहाँको क्षेत्रगत निर्वाचन क्षेत्र अनुसारको विभिन्न मुद्दाहरू, आकांक्षाहरू, आवश्यकताहरू अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा छलफल गर्ने। तर अहिलेको बैठकहरूमा प्रधानमन्त्रीज्यूले उल्लेख गरेर नै स्पष्ट पार्नु के भन्नुभएको छ भने यो बजेट आगामी वर्षको आर्थिक वर्षको बजेटभन्दा अगाडि अहिले नै गर्न सक्ने, समापन गर्न सकिने, एड्रेस गर्नुपर्ने कामहरू जुन छ त्यसमा केन्द्रित भएर आफ्नो कुराहरू राख्नुहोला र थप त्यसको विवरणहरू प्रधानमन्त्री कार्यालयको सचिवालयमा उपलब्ध गराउनु भनेर उहाँले त्यही अनुरूप अहिले नै गर्न सकिने, हालसालै गरिहाल्नुपर्ने कुराहरू के के छ त्यो कुरामा केन्द्रित भएर हामी सबैजना मध्य प्रदेशबाट निर्वाचित अहिलेको अवस्थामा 32 जना सांसदहरूमध्ये एकजना अहिले धनुषा 1बाट निर्वाचित सांसद बाहेक लगभग सबैजनाको सहभागिता हामीले पायौँ। त्यहाँ त्यो सहभागिता रहेको थियो।